सम्पूर्ण नेपालगञ्ज मिडिया पत्रकारहरूलाई म कलाकार, डिजाइनर र कोरियोग्राफर हटी नटी अनुपम श्रेष्ठको तर्फबाट धेरै धेरै माया र नमस्ते भन्न चाहन्छु।
नेपालगन्जमा आउनुभएको छ, 3-4 दिन भएको, के को लागि नेपालगन्ज आउनुभएको छ?
हजुर, हामी चाहिँ यहाँ नेपालगन्जमा चाहिँ यस्तो प्लेटफर्म लिएर आएको छु कि जो चाहिँ भरपूर्ण मल्टी ट्यालेन्टेड लाइक हुन्छ इन्टरनेसनल लेभल हामीले देखाउने कोसिसमा चाहिँ म यहाँ एउटा जजको प्रतिनिधित्व गरेर म यहाँ नेपालगञ्ज फर्स्टचोटि आएको छु। अस्ति पनि मैले भन्नुभएको छु। र I would like to thanks हाम्रो अर्गनाइजर टिम। अनि त्यही हो, अब प्रतिभाशाली लाइक कन्टेस्टेन्टहरूको प्रतीक्षामा छु र उहाँहरूको ट्यालेन्ट के के छ त्यो पनि हेर्न आएको छु। त्यही नै हो। अरू त
कहिलेदेखि सुरुवात गरिरहनु हुन्छ?
यो चाहिँ अब हाम्रो फर्म चाहिँ जुन यो फर्म खोल्ने चाहिँ पुस 21 गतेदेखि 28 गते लास्ट डेट छ अडिसन त्यो फर्मको।
28।
अनि त्यो पछि माघ 3 गतेदेखि 10 गतेसम्म चाहिँ हाम्रो अडिसन हुन्छ।
कस्तो खालको यो प्रशिक्षार्थीहरूले यसमा भाग लिन सक्छन्?
यसमा चाहिँ कस्तो छ भन्दैन, हामीले न त जेन्डर हेरेको छौँ, न त हामीले कास्ट हेरेको छौँ, न त रिलिजन हेरेको छौँ। सबैजनाले भाग लिन सकिन्छ। र प्लिज म सबैजनालाई रिक्वेस्ट गर्छु कि आउनुहोला, आफ्नो प्रतिभा देखाउनुहोला, आफ्नो एक्सपोज गर्नुहोला, एक्सपोजर गर्नुहोला होइन। अनि त्यही हो, अब कला भन्ने चिज सबैजनामा, सबैजना व्यक्तिकोमा as a being a human beings होइन, सबैजनाको कला हुन्छ। त्यो कला चाहिँ तपाईँहरू देखाउनुहोस्, हामी माझ आउनुहोस्, आफ्नो कला देखाउनुहोस्, त्यही नै हो।
जस्तै यसमा सहभागी हुनको लागि के के आवेदनहरू के छ, त्यसमा कसरी
सहभागी भन्नाले सहभागिता अब यदि भन्नु छ भने लाइक यसमा चाहिँ चार बुँदामा चाहिँ हामीले मल्टी ट्यालेन्टेड भनेको छौँ। र यसमा चाहिँ सिङ्गिङ एउटा डिफ्रेन्ट पार्ट भयो, एउटा फ्यासनमा चाहिँ तपाईँको वकदेखि, तपाईँको पर्सनालिटी डेभलपमेन्टदेखि, तपाईँको ग्रुमिङदेखि, तपाईँको मेकअपदेखि, तपाईँको बोल्ने स्टाइल, तपाईँको सबै फ्यासनतिर आयो। त्यसपछि डान्स छ, डान्समा तपाईँको different types of form of dance हुन्छ। त्यसमा अब नेपाली डान्समा नै झ्याउरे भयो, कौडा डान्स भयो, दोहोरी लोकदोहोरी भयो, अब आइटम डान्स भयो, तपाईँको मुजरा डान्स भयो, तपाईँको सेमी क्लासिकल भयो, तपाईँको स्ट्रिट डान्स भयो, कति फर्महरू छ नि त डान्सको पनि। त्यो बुँदा डिफ्रेन्ट भयो र एउटा एक्टिङको छ। चारवटा बुँदाबाट हामीले चाहिँ अडिसन लिन्छौँ यहाँ।
चारवटा विधामा तपाईँहरूलाई कतिजना प्रशिक्षार्थीलाई एडमिसन गर्नुहुन्छ, त्यसमा कतिजनाले भाग लिन सक्छ?
अब it depends हुन्छ नि यहाँको कतिजनाले अडिसन लिनुहुन्छ, त्यहीबाट सेलेक्सन हुन्छ, त्यहीबाट अनि हामीले चाहिँ 30 जना चाहिँ सेलेक्ट गरेर फाइनलमा उ गर्छौँ।
जस्तै यो सहभागी भएकोलाई यो कसरी के के सिकाउनुहुन्छ या सिधै उसमा कार्यक्रममा प्रवेश गराउनुहुन्छ?
होइन, हामीले चाहिँ उहाँहरूलाई ट्रेनिङ दिन्छौँ। हामी सबैजना, हामी चारजना जज छौँ। उहाँहरूले हामीले मजाको प्रशिक्षण गरेर उहाँलाई हामीले स्टेजमा लिएर आउँछौँ।
को को जज हुनुहुन्छ भनिदिनु न एकचोटि।
हाम्रो जजमा त अब फ्यासन र ग्ल्यामर फिल्डमा चाहिँ मै छु र हाम्रो सिङ्गिङमा चाहिँ हाम्रो मिलन सुर्खेतीजी हुनुहुन्छ। उहाँको एकदमै हिट गीत पनि छ, मन छाडे मैच्याङलाई भन्ने उहाँको एकदमै लाइक हिट सङ उहाँको। अनि त्यसपछि हाम्रो निशाजी हुनुहुन्छ, she's an anchor and she's actor पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ र हाम्रो अनुजी हुनुहुन्छ, चारजना डान्समा चाहिँ।
यो जस्तै चारजना विधामा जज हुनुहुन्छ, कतिको विश्वास गर्न सकिन्छ? जजकै हातमा हुन्छ, कतिको विश्वास दिलाउन सक्नुहुन्छ र के हुन्छ यसमा खास?
हजुर, होइन, अब एउटा कुर्सीमा बसेपछि होइन, एउटा जजको कुर्सीमा बसेपछि सबैजनाले आफ्नो दायित्व चाहिँ आफ्नो दायित्व के हो होइन, आफूले अब नजानेको चिज हामीले सिकाउने हो होइन? उहाँहरूले नजानेको चिज जो कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सिकाउने हो, उहाँलाई प्रशिक्षण गर्ने हो। त्यही हो, हामीले आफ्नो आफ्नो जजमेन्ट चाहिँ फेयरली हामीले कसैको नसुनेर, लाइक हामीले अर्गनाइजर टिमको पनि केही नसुनेर हामीले मजासँग like I think will do the best judgement here in Nepalgunj.
कतिको दुःख छ यसमा?
दुःख त अभियसली भइहाल्छ, सबै चिजमा दुःख त अवश्य भइहाल्छ, तर पनि दुःखलाई हामीले रिड अवे गरेर चाहिँ हामीले चाहिँ आफ्नो प्रोफेसनलिजमलाई चाहिँ कदर गरेर हामीले चाहिँ अगाडि बढ्छौँ।
तपाईँ फेसन डिजाइनर, अब फेसन सोको जज पनि, यसलाई कसरी हेर्नुहुन्छ? कतिको तपाईँको अनुभवले के देखाउँछ? कहिलेसम्म कसरी यसमा छिर्नुभयो त्यसको बारेमा पनि भनिदिनु न अलिकति।
Okay, to say about my journey, मैले चाहिँ फर्स्ट चाहिँ म एउटा स्टेज डान्सरबाट सुरु गरेको हो। म एउटा डान्सर कोरियोग्राफर थिएँ। अनि त्यो पछि म पढाइ सम्बन्धी चाहिँ म इन्डिया गएँ र मैले फेसन डिजाइनिङ कोर्स गरेँ र मैले आउने बित्तिकै चाहिँ I switch on like my यो छ नि प्रोफेसन। त्यो पछि म एक्टिङमा लागेँ। अनि त्यसपछि मैले थुप्रै गीतहरूमा कोरियोग्राफी पनि गरेँ, थुप्रै उसमा पनि मैले फेसन सो पनि गरेँ, मैले थुप्रै फिल्महरूमा मैले आफैले डिजाइनिङ ड्रेसेसहरू पनि गरेको छु। अनि त्यही सिलसिलामा चाहिँ मैले यो स्टाइलिङ गर्न पनि थालेँ। अनि भ्लगमा पनि म लाइक साप्ताहिकको भ्लगमा पनि म नम्बर 1 भ्लगिस्ट भनेर मलाई सम्मान गर्नुभएको थियो। र LGBTIQ कम्युनिटीको जुन हाम्रो BBC नेपालमा जुन उहाँकोमा पनि म टप 7मा आएको छु, एउटा नाम छ मेरो हटी नटी कलाकार भनेर। अनि मेरो जर्नी चाहिँ त्यसरी नै स्टार्ट भएको हो। र यो जुन मैले फेसनको बारेमा भने फेसनको विषयमा म अलिकति भन्न चाहन्छु। फेसन भनेको it depends upon you what you do is fashion. म अहिले यो अटायरमा छु, एकदमै सेक्सी अटायरमा छु, त्यो भनेको फेसन हो। स्टाइलिङ भनेको you have to be very comfort. म यो ड्रेसमा कम्फोर्ट छु भने that's your fashion. अनि हामीले के अनुसारले हेर्छौँ भन्नाले जस्तै फेसनमा not only the dresses what you wear, तपाईँको मेकअप, तपाईँको हेराइ, तपाईँको लुक्स, तपाईँको वक, तपाईँले कस्तो कम्फर्टेबल हिल लाउनु भएको छ कि छैन, तपाईँको पोस्चर, तपाईँको सबै चिजदेखि सबै चिज हेरिन्छ। यो भनेको ग्ल्यामरस हो, ग्ल्यामरमै आयो यो सबै। जस्तो अब डान्स पनि ग्ल्यामरमै आयो, तपाईँको एक्टिङ पनि ग्ल्यामरसमै आयो, तपाईँको के अरे सिङ्गिङ पनि ग्ल्यामरसमै आयो। गाएर मात्र भएन नि त, एउटा ग्ल्यामर लुक पनि त हुनु पऱ्यो नि त। गायनमा पनि डान्समा पनि ग्ल्यामरसै हुनु पऱ्यो।
तपाईँको मैले कुरा काटेँ, जस्तो हाम्रो नेपालगन्जमा इभेन्टहरू भइ पनि रहेको छ होइन, मिस नेपालगञ्ज आयो, मिस्टर नेपालगञ्ज पनि आयो, तर हाम्रो जुन यो अहिले तपाईँहरूको जुन प्रोग्राम तपाईँहरूले जुन अर्गनाइज गर्दै हुनुहुन्छ यसको उद्देश्यलाई लिएर यो नेपालगञ्जबाट तपाईँहरूको चाहिँ एउटा नेसनल लेभलसम्मको हामीले चाहिँ एउटा थिम राखेर यहाँ केन्द्र के अरे स्थानीय लेभलको कलाकारलाई हामीले नेसनल लेभलमा पुर्याउने भनेका छौँ।
हजुर
यो तपाईँहरूको एकदम ट्रुली राइटली नै हो कि हामीले नेपालगञ्ज स्तरीय प्रोग्राम कुनै गरेर अथवा लुम्बिनी अञ्चलको एउटा चाहिँ के अरे सरी मैले यो हाम्रो 5 प्रदेशको होइन यसलाई लिएर गएर हामीले तपाईँको चाहिँ थिम्सहरूमा तपाईँको टार्गेट भनेको नेसनल लेभलमा पुर्याउने हो कि यहीँ सीमित हुन्छ यो कार्यक्रम?
हजुर, यो नेसनलमा मात्र नभइकन हामीले इन्टरनेसनल प्लेटफर्ममा पनि हामीले सक्दोसम्म योगदान दिने कोसिस गर्छौँ हामी।
भनेपछि हाम्रो चाहिँ यो क्षेत्रीय लेभलबाट गइसकेपछि हामी नेसनल टेलिभिजनमा नेसनल आर्टिस्टसँग काम गर्न पाउनुहुन्छ उहाँहरूले।
नेसनल आर्टिस्टहरूसँग पनि काम पाइन्छ। हजुर, त्यसपछि उहाँको हामीले PR बढाइदिने हो, हामीले कन्ट्याक्ट्सहरू गर्ने हो जो जो विनर हुनुहुन्छ। सो त्यही भएर you don't miss this opportunity, so please come and join. यो भनेको तपाईँको लागि एउटा अवसर हो।
जस्तै त्यो तपाईँहरू 4 जना जज हुनुहुन्छ, आयोजक टिम फरक छ, यसमा तपाईँहरूले जज गरेको कतिको विश्वास, आयोजकको पनि विश्वास हुन्छ होला, यो दर्शकमाझलाई दर्शक पनि हुन्छन्, त्यसमा जज गरेको तपाईँको आयोजक र तपाईँहरूको जज फरक हुन्छ कि त्यसमै विश्वास गर्न सकिन्छ?
हजुर, होइन, यसमा चाहिँ हामी फेयरली नै जजकै हातमा हुन्छ, अर्गनाइजर टिमको हुँदैन। किनकि हामी जब एउटा कुर्सीमा बसेपछि हामीले आफ्नो प्रोफेसनलिजम र आफ्नो दायित्व हामीले हेर्नुपर्छ। अर्गनाइजरले त हामीलाई एउटा बोलाएर हामीलाई सम्मान दिनुभएको छ र यो जब जजमेन्टलमा जजिङमा आउँछ, यसमा उहाँहरूको हात हुँदैन, हाम्रै हात हुन्छ।
जस्तै यो प्रतिभा खोजिराख्नु भएको छ, यो कलाकारिता क्षेत्र आफैमा अब के भनौँ, यो तपाईँ लामो समय लाग्नुभएको छ।
हजुर हजुर।
यो जस्तै कलाकारिता क्षेत्रमा प्रवेश गरिसकेपछि केटीहरू धेरै बिग्रिने या धेरै नराम्रो सोच राख्छन्, के भन्नुहुन्छ त्यसमा? तपाईँ कसलाई कस्तो लाग्छ?
हेर्नु, यो सबै फिल्डमा नाम पनि छ, बदनाम पनि छ। ताली पनि बजाउने मान्छे छ, गाली पनि के अरे गाली दिने पनि मान्छे छ। त्यही भएर हामीले यो छ नि कलालाई चाहिँ बुझ्ने कोसिस गरौँ पहिला, होइन? कला भनेको के हो, एक्टिङ भनेको के हो, डान्स भनेको, जसले कलालाई इज्जत गर्छ उसले अभियसली पनि थाहा हुन्छ के अरे इज्जत केलाई दिनुपर्छ भन्ने। अब यो भनेको चिज त अभियसली मैले जहिले पनि भनिरहेको छु, पाँचवटा औँला त बराबर हुँदैन भने मान्छेको सोचाइ पनि कहिले पनि बराबर हुँदैन।
तपाईँकै कुरा गरौँ, अब तपाईँ आफै मायालाई कसरी लिनुहुन्छ भन्ने कुरामा
माया मैले अब के भन्नु, माया भन्ने शब्दको एउटा उदाहरणै छैन। माया भनेको जहाँ पनि छ। म हावालाई पनि माया गर्छु, प्राकृतिक then हो माया भनेको। त्यही भएर त्यो मायाको मेरो definition is there is no any definition for me neither. म त्यो मायालाई मैले तुलना गर्न सक्छु, नत्र मैले त्यसलाई हिरा मणि यो गोल्डले जोख्न सक्छु। So I just feel love भनेको, love is just a feelings.
तपाईँ कसैलाई माया गर्नुभएको छ?
अहिलेसम्म त अब पहिला थियो होइन, अब पहिला थियो, अब ब्रेकअप भयो, अनि अहिले चाहिँ म मायाको खोजीमा छु। अब के भर यहीँ म नेपालगन्जमा पाइन्छ कि, अब यहाँ थुप्रै दिन बसिरहेको छु, अब कोही छ भने प्लिज सम्पर्क गर्नुहोला। तर मेरो नम्बर चाहिँ दिन्न, म मेरो प्राइभेट नम्बर चाहिँ दिन सक्दिनँ। यहीँबाट तपाईँहरूले सम्पर्क गर्न सक्नु। जो जो हुनुहुन्छ है क्यापेबल मान्छे, please vacancy open from Hotty Notty.
जस्तै अहिले तपाईँलाई यति लामो कलाकारिता क्षेत्रमा प्रवेश गरेको अनुभव छ, तपाईँलाई यो प्रेरणा कसले दियो कलाकारिता क्षेत्रमा प्रवेश गर्नको लागि?
हजुर। होइन, म चाहिँ कस्तो थियो भन्नाले लाइक म बाल्यकालदेखि नै म एकदमै के अरे सोकिङ, डान्समा चाहिँ एकदमै सोकिङ हो, अनि एक्टिङमा पनि त्यति सोकिङ थिइनँ। र मेरो प्रेरणा भन्ने नै like I was inspired by the Bollywood actors हुन्छ नि, बलिउड एक्टर्स। म धेरै हिन्दी फिल्महरू हेर्छु, नेपाली फिल्म पनि हेर्छु, तर मलाई पुरानो कलाकारहरू नै मनपर्छ। मलाई अहिलेको पनि कलाकार they are very good हुन्छन्, they are doing good, तर पनि म पुरानै भएको हुनाले पनि मलाई पुरानो कलाकारहरूको जुन त्यो एक्सप्रेसन, जुन उहाँको एक्टिङदेखि म चाहिँ एकदम प्रेरणा भएर चाहिँ यो फिल्डमा लागेको। र मेरो स्टार्टिङै मैले तपाईँलाई भने, म एउटा डान्सरदेखि अहिले यो कलाकार क्षेत्रमा आएको हो।
तपाईँको अहिलेसम्म जज गरेको ठाउँ कहाँ कहाँ छ?
मैले जज गरेको तपाईँको पोखरामा गरिसकेँ। म र आकाश श्रेष्ठजी हामी सँगै हाम्रो मुभीको प्रमोसनको लागि पनि जजको लागि पनि हामी त्यहाँ गयौँ र चितवनमा गरियो। त्योपछि हाम्रो काठमाडौँमा मैले DND dance Nepal dance एउटा ऊ थियो, त्यसमा मैले त 4 दिन लाएर मैले अडिसनदेखि तपाईँको फाइनलसम्म मै नै थिएँ। र सिङ्गिङमा हाम्रो बुनु राई मानन्धर हुनुहुन्थ्यो उहाँ, हामी दुईजना बसेर चाहिँ हामीले सिङ्गिङ र डान्सको ऊ गरेँ। त्योपछि फेसन सो त टन्नै lots of, I can't even say right now.
तपाईँले डान्सिङ र फेसन सोमा केही राष्ट्रिय लेभलको या स्थानीय लेभलको केही पुरस्कार पाउनुभएको छ?
मैले चाहिँ हाम्रो LGBTIQ community, being a LGBTIQ community, मैले कति भनिसके पनि यो LGBTIQ विषयमा, र मैले चाहिँ त्यहाँबाट चाहिँ मैले एउटा सोसियल एक्टिभिटिज र एउटा के अरे यो के अरे यो ग्ल्यामर फिल्डको ऊ एकदमै सोसियल एक्टिभिटिज त्यो उसमा चाहिँ मैले बिबिसी नेपालबाट चाहिँ हामीले मलाई चाहिँ सम्मान र ऊ गर्नुभएको थियो। त्यो जस्तै ठुलो लाइक मेरो लागि यो के अरे अवार्ड के पनि होइन।
जस्तै यो कलाकारिता क्षेत्र अब अहिले नयाँ जेनेरेसन आएको छ, कुन मोडमा कसरी गइरहेको छ, त्यसमा तपाईँको अनुभव के छ?
हजुर।
जस्तै अहिले कलाकारिता क्षेत्र एकदम नयाँ जेनेरेसन थपिँदै गइरहेछन्, नयाँ नयाँ कलाकार थपिँदै आइरहेछन्, नयाँ युवा पुस्ता पनि एकदम एकदम अहिले सक्रिय देखिरहेका छन्।
हजुर।
म्युजिक भिडियो थुप्रै बनिरहेको छन्, हरेक दिन 20-25वटा भन्दा धेरै हुन्छ। यसमा तपाईँ कुन मोडमा कुन तरिकाले यो कलाकारिता लाइन क्षेत्र गइरहेको छ भन्ने जस्तो लाग्छ?
अहिले त एकदमै राम्रो प्लेटफर्म भनेको के अरे हजुरले मलाई त एकदमै ठुलो लाइक हुन्छ नि प्लेटफर्म दिएको छ भने चाहिँ यो टिकटकले दिएको जस्तै फिल आइरहेको छ, किनकि अहिले थुप्रै मान्छेहरूले टिकटक बनाएर चाहिँ आफ्नो कला प्रस्तुति गरेर चाहिँ अहिले धेरै अगाडि बढेर कतिजना टिकटकर्सहरू अहिले फिल्म लाइनमा लागिरहेको छ र आफ्नो सबै व्यथा आफ्नो दुःख बिर्सेर अहिले कति मान्छेहरू टिकटक बनाउनु मलाई यति खुसी लागिरहेको छ। अहिलेको जेनेरेसनको मान्छेहरू चाहिँ पुरै अहिले छ नि आफ्नो कला देखाइरहेको छ, आफ्नो प्रस्तुति देखाइरहेको छ र अहिले यो ग्ल्यामर फिल्ममा आइरहेको छ। पहिला त कति अब ऊ थियो नि त, पहिलाको जमाना हेर्ने थियो भने हामीलाई डर हुन्थ्यो समाजको, अलिकति ऊ हामी हिचकिचाउँथ्यौँ होइन, अलिकति अक्वर्ड फिल हुन्थ्यो, अक्वर्ड मुमेन्ट्स हुन्थ्यो, अक्वर्ड फिलिङ्स हुन्थ्यो, फ्यामिलीले के भन्थ्यो, ऊ समाजले के भन्थ्यो। तर अहिले चाहिँ 100% नभन्नु, 100मा पनि 75% चाहिँ अहिले they are going upgrading day by day. अनि यो फिल्डमा पनि अपग्रेडिङ भइरहेको छ। अहिले थुप्रै मान्छेहरू एक्टिङदेखि तपाईँको डान्सहरूदेखि सिङ्गिङदेखि आफ्नो प्रतिभा जुन जे जे छ उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ र यसरी नै अगाडि बढिराख्नुपर्छ र हाम्रो फिल्म इन्डस्ट्री पनि यसरी नै निर्माण डेभलप गर्दै जानुपर्छ भन्ने मेरो सोच छ र यसको लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु।
यो आज अब अन्त्यमा आछौँ हामीहरू। यो बहुप्रतिभाको खोजी लिएर नेपालगञ्ज आउनुभएको छ, अन्त्यमा के भन्नुहुन्छ र यो भाग लिन चाहनेहरूको लागि कसरी सम्पर्क गर्ने, कहाँ कहाँ सम्पर्क गर्ने, एकचोटि अन्त्यमा भनिदिनु न यसको बारेमा।
हजुर। हजुर, मैले अघि नै पनि भनिसकेँ, हाम्रो पुस कति कति अरे?
21।
21देखि 28।
पुस 21देखि 28, पौष 28 गते हाम्रो यो अडिसन फर्म फिलअप हुँदैछ। डेडलाइन भनेको तपाईँको 28, अनि त्यो पछि हाम्रो अडिसन चाहिँ पुस 3 गतेदेखि 10 गतेसम्म, ए पुस होइन माघ 3 गतेदेखि तपाईँको माघ 10 गते फाइनल अडिसन छ, 10 गते।
माघ।
अनि त्यहीबाट छनौट भएर अनि हामी लाइक हुन्छ नि ग्रान्ड फिनालेमा गइन्छौँ त्यहीबाट नै। अनि यो चाहिँ हाम्रो होटल सिग्नेटमा होइन, होटल सिग्नेट हो के भन्नुभयो?
यो होटल सिग्नेट
यो होटल सिग्नेट हो। ग्रान्ड फिनाले चाहिँ हाम्रो
सोल्टी
होइन, अडिसन र यो यहीँ हुने होइन।
होटल सिग्नेट र।
सोल्टी।
न मेरा प्यारा प्यारा नेपालगन्जवासीहरूलाई आफ्नो ट्यालेन्ट देखाउनुहोस्। म not only from Nepalgunj, सबैजना जो जो आउन चाहनुहुन्छ प्लिज जोइन। अनि यो प्लेटफर्म चाहिँ तपाईँहरूले मिस नगर्नुहोला, आफ्नो ट्यालेन्ट देखाउनुहोस्, आफू के हो भनेर सबैजनाले चिनाउनुहोस् होइन। त्यही भएर यो प्लेटफर्म चाहिँ please don't ever miss it, please come here with us. We gonna like हुन्छ नि, हामी सबैजना मिलेर तपाईँहरूलाई कुन स्थानमा पुर्याउने त्यो हाम्रो जिम्मेवारी छ।
धन्यवाद।
Thank you.